महोत्सव भनेर याद आयो, पहिला म एकदम महोत्सवमा बिजी हुने मान्छे है। यो लकडाउनपछि मैले महोत्सवै पाउनु छैन, एउटा अहिलेसम्म खाएन यार।
किन त्यस्तो होला?
त्यो मैले दुइटै लकडाउनमा भने नि त करोडौँ सहयोग गरिदिएँ कि।
एउटा त महोत्सवको पनि अलिकति चामहरू घट्यो बिच लकडाउन पछाडि।
होइन नि, त्यत्रो महोत्सव भइरहेछ नि,
होइन, भइरहेको छ, तर पहिलाको आयोजक र अहिलेको आयोजक फरक हुनुहुन्छ।
त्यो पनि छ, फरक नि छ।
त्यो आयोजकको
होइन, पुरानै हुनेले नि मलाई बोलाएन कि। मैले कारण भनिसकेको थिएँ, तिमीले बुझेनौ।
ओके, ल के?
पहिला म यो लकडाउनभन्दा अगाडि होइन, नेपालको कुनै पनि कुनामा म नपुगेको महोत्सवै छैन। ल एक दिनलाई बोलायो भने मलाई 3 दिनलाई राख्थ्यो। जस्तै उदाहरणको लागि एउटा घोडाघोडी महोत्सव भन्ने थियो कि धनगढीमा, एकदम विशाल हुन्थ्यो कि।
अडियन्स।
एउटा वर्ष चाहिँ त्यहाँ दुइटा त्यो हामी फिल्म जुत्या भएको थियो, महोत्सव जुत्थ्यो कि।
ए।
एकतिर म, एकतिर उता त्यहाँ आर्यन सार्यन रेखा थापा भनेको आउँथ्यो होइन। त्यो म गएको महोत्सवमा यति मान्छे हुने कि होइन, मलाई त्यो आयोजकले होइन म एक दिनलाई गएको मान्छे 3 दिन राख्यो मलाई। सोभी दाईहरू पनि थियो, राजेश दाईहरू पनि लास्ट दिनमा आउनुभएको थियो, राजेश हमाल दाईहरू हाम्रै ग्रुपमा थियो उहाँहरू चाहिँ। म जहाँसुकै जाँदा नि एक दिनलाई भनेर बोलाउँथ्यो होइन, 7 दिन महोत्सव छ भने 7 दिनै राख्थ्यो कि मलाई।